विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 1 मा रहेको अर्थशास्त्रको आधारभूत अवधारणा र साधनहरूको बाँडफाँड भन्ने एकाइबाट पाठ 1 मा रहेको अर्थव्यवस्था इकोनोमीको बारेमा अध्ययन गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बरमा छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क नम्बर प्रश्न छ, अर्थव्यवस्था भनेको के हो? कुनै निश्चित भौगोलिक क्षेत्रभित्र वस्तु तथा सेवाको उत्पादन, वितरण, विनिमय र उपभोगका गतिविधि सञ्चालन गर्ने आर्थिक प्रणाली अर्थव्यवस्था हो। ख नम्बर प्रश्न, विश्वमा विद्यमान आर्थिक प्रणालीहरूको नाम लेख्नुहोस्। विश्वमा विद्यमान आर्थिक प्रणालीहरूको नाम पुँजीवादी अर्थव्यवस्था, समाजवादी अर्थव्यवस्था र मिश्रित अर्थव्यवस्था हुन्। ग नम्बर प्रश्न, पुँजीवादी अर्थव्यवस्थालाई परिभाषित गर्नुहोस्। उत्पादनका साधनहरूमाथि निजी क्षेत्रको स्वामित्व र नियन्त्रण हुने आर्थिक प्रणालीलाई पुँजीवादी अर्थव्यवस्था भनिन्छ। घ नम्बर प्रश्न छ, पुँजीवादी अर्थव्यवस्थालाई अर्को कुन नामले चिनिन्छ? पुँजीवादी अर्थव्यवस्थालाई अर्को बजार अर्थव्यवस्था भन्ने नामले चिनिन्छ। पुँजीवादी अर्थव्यवस्थामा मूल्य संयन्त्रले केलाई बुझाउँछ? पुँजीवादी अर्थव्यवस्थामा मूल्य संयन्त्रले माग र पूर्तिको अन्तर्क्रियाद्वारा मूल्य निर्धारण गर्ने कुरालाई बुझाउँछ। च नम्बर प्रश्न, पुँजीवादी अर्थव्यवस्थासँग नजिक रहेका कुनै दुई देशको नाम लेख्नुहोस्। पुँजीवादी अर्थव्यवस्थासँग नजिक रहेका कुनै देशको नाम अमेरिका र बेलायत हुन्। 6 नम्बर प्रश्न, समाजवादी अर्थव्यवस्थालाई परिभाषित गर्नुहोस्। उत्पादनका साधन स्रोतमाथि सरकारको स्वामित्व र नियन्त्रण हुने आर्थिक प्रणालीलाई समाजवादी अर्थव्यवस्था भनिन्छ। ज नम्बर प्रश्न, समाजवादी अर्थव्यवस्थामा साधन स्रोतको स्वामित्वमा कसको नियन्त्रण रहन्छ? समाजवादी अर्थव्यवस्थामा साधन स्रोतको स्वामित्वमा सरकारको नियन्त्रण रहन्छ। झ नम्बर प्रश्न, समाजवादी अर्थव्यवस्थाका कुनै दुई विशेषताहरू लेख्नुहोस्। उत्पादनका साधनहरूमा राज्यको स्वामित्व हुने, सरकारले जनताको हितका लागि कार्य गर्ने। ङ नम्बर प्रश्न, समाजवादी अर्थव्यवस्थासँग नजिक रहेका कुनै दुई देशको नाम लेख्नुहोस्। समाजवादी अर्थव्यवस्थासँग नजिक रहेका कुनै देशको नाम क्युबा र उत्तर कोरिया हुन्। ट पुँजीवादी र समाजवादी अर्थव्यवस्था बीच कुनै एक भिन्नता देखाउनुहोस्। पुँजीवादी अर्थव्यवस्थामा उत्पादनका साधनहरूमा निजी क्षेत्रको स्वामित्व र नियन्त्रण हुन्छ भने समाजवादी अर्थव्यवस्थामा उत्पादनका साधनहरूमा सरकारको स्वामित्व र नियन्त्रण हुन्छ। ठ मिश्रित अर्थव्यवस्थालाई परिभाषित गर्नुहोस्। पुँजीवादी र समाजवादी दुवै अर्थव्यवस्थाका राम्रा विशेषताहरू समेटेको अर्थव्यवस्थालाई मिश्रित अर्थव्यवस्था भनिन्छ। ड मिश्रित अर्थव्यवस्थामा निजी क्षेत्र र सरकारको कस्तो कस्तो भूमिका हुन्छ? मिश्रित अर्थव्यवस्थामा निजी क्षेत्रले उपभोक्ताको इच्छा अनुसार सामान उत्पादन र वितरण गरी नाफा आर्जन गर्छ भने सरकारले जनताको कल्याण र सामाजिक न्यायलाई केन्द्रबिन्दुमा राखी आफ्ना गतिविधिहरू गर्दछ। ढ विश्वका धेरैजसो विकासशील देशहरूले अपनाएको अर्थव्यवस्था कुन किसिमको अर्थव्यवस्था हो? विश्वका धेरैजसो विकासशील देशहरूले अपनाएको अर्थव्यवस्था मिश्रित अर्थव्यवस्था हो। अड मिश्रित अर्थव्यवस्था अपनाएका कुनै दुई देशको नाम लेख्नुहोस्। मिश्रित अर्थव्यवस्था अपनाएका कुनै दुई देशको नाम नेपाल र भारत हुन्। 2 नम्बर प्रश्न, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क नम्बरमा छ, पुँजीवादी अर्थव्यवस्थामा उपभोक्ता किन सार्वभौम हुन्छन्? पुँजीवादी अर्थव्यवस्थामा उपभोक्ताको चाहना र आवश्यकता अनुसार अर्थतन्त्र चल्छ। उपभोक्ताले जुन वस्तु तथा सेवा मन पराउँछन् सोही वस्तु तथा सेवाको उत्पादन बढ्छ। जुन वस्तु तथा सेवा उपभोक्ताको रोजाइमा पर्दैनन् त्यस्ता वस्तु तथा सेवाहरू बजारबाट हट्छन्। उत्पादकको उद्देश्य पनि उपभोक्ताको रुचि र गुणस्तर अनुसारका वस्तु उत्पादन गरी बढीभन्दा बढी मुनाफा कमाउनु रहेको हुन्छ। यस प्रणालीमा उपभोक्ताको इच्छा नै प्रमुख शक्ति हुन जान्छ। त्यसैले पुरै बजार र उत्पादन प्रणालीलाई सञ्चालन गर्छ। त्यसैले पुँजीवादी अर्थव्यवस्थामा उपभोक्ता सार्वभौम हुन्छन् भनिएको हो। ख नम्बर प्रश्न छ, समाजवादी अर्थव्यवस्थामा सरकारको भूमिका प्रष्ट पार्नुहोस्। समाजवादी अर्थव्यवस्थामा सरकारको असीमित भूमिका रहेको हुन्छ। नियम कानुन बनाउने, शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर वस्तु तथा सेवाको उत्पादन र वितरण गर्नेसम्मका सबैजसो कामहरू सरकार आफैले गर्छ। साधन स्रोतको स्वामित्व सरकारसँगै हुने भएकोले वस्तुको उत्पादन, उपभोग, वितरण र नियन्त्रण सरकारबाट नै हुन्छ। यस्तो अर्थव्यवस्थामा सरकारले जनहितलाई प्राथमिकता दिई कार्यहरू गर्दछ। ग नम्बर प्रश्न, मिश्रित अर्थव्यवस्थाका विशेषताहरू उल्लेख गर्नुहोस्। मिश्रित अर्थव्यवस्थाका विशेषताहरू निजी र सार्वजनिक स्वामित्व, नाफा र सामाजिक कल्याण, मूल्य संयन्त्र र मूल्य नियन्त्रण, आर्थिक स्वतन्त्रता, सरकारको सन्तुलित भूमिका, सरकारको आर्थिक योजनाका लक्ष्य हासिल गर्न निजी र सार्वजनिक दुवै क्षेत्र मिलेर कार्य गर्ने। घ नम्बर प्रश्न, पुँजीवादी र समाजवादी अर्थव्यवस्था बीच कुनै पाँचवटा भिन्नता छुट्याउनुहोस्। पुँजीवादी अर्थव्यवस्था निजी स्वामित्व, नाफाको उद्देश्य, स्वतन्त्र बजार, असमानता बढ्ने, सरकारी हस्तक्षेप कम हुने। समाजवादी अर्थव्यवस्था सरकारी स्वामित्व, सामाजिक कल्याणको उद्देश्य, नियन्त्रित बजार, समानता बढी हुने, सरकारी नियन्त्रण बढी हुने। यिनीहरूलाई तालिकामा देखाउनुहोला। 3 नम्बर प्रश्न छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क नम्बर प्रश्न, पुँजीवादी अर्थव्यवस्थाको परिचय दिई यसका विशेषताहरूमाथि प्रकाश पार्नुहोस्।
पुँजीवादी अर्थव्यवस्थाको परिचय। उत्पादनका साधन स्रोतमाथि निजी क्षेत्रको स्वामित्व र नियन्त्रण हुने आर्थिक प्रणालीलाई पुँजीवादी अर्थव्यवस्था भनिन्छ। यसलाई बजार अर्थव्यवस्था पनि भनिन्छ। अमेरिका, बेलायत, जापान लगायतका विकसित मुलुकले अवलम्बन गरेको आर्थिक प्रणाली पुँजीवादी अर्थव्यवस्थासँग नजिक छन्। पुँजीवादी अर्थव्यवस्थाका विशेषताहरू निजी स्वामित्व, नाफाको उद्देश्य, मूल्य संयन्त्र, आर्थिक स्वतन्त्रता, उपभोक्ताको सार्वभौमिकता, सरकारको सीमित भूमिका, यी सबैको व्याख्या यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। ख नम्बर प्रश्न छ, समाजवादी अर्थव्यवस्थाका विशेषताहरू वर्णन गर्नुहोस्। समाजवादी अर्थव्यवस्थाका विशेषताहरू राज्यको स्वामित्व, सामाजिक कल्याण, नियन्त्रित मूल्य, आर्थिक नियन्त्रण, यी सबैको व्याख्या यहाँ गरिएको छ। त्यसैगरी केन्द्रीय योजना, सरकारको असीमित भूमिका, यी सबैको व्याख्या यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। ग नम्बर प्रश्न छ, मिश्रित अर्थव्यवस्थालाई पुँजीवादी र समाजवादी दुवैको विशेषता भएको अर्थव्यवस्था किन भनिएको हो? यसका विशेषताहरूका आधारमा व्याख्या गर्नुहोस्। पुँजीवादी र समाजवादी दुवै अर्थव्यवस्थाका राम्रा विशेषताहरू समेटिएको अर्थव्यवस्थालाई मिश्रित अर्थव्यवस्था भनिन्छ। यस्तो अर्थव्यवस्थामा उत्पादनका साधनको स्वामित्व निजी र सार्वजनिक दुवै क्षेत्रसँग हुन्छ। मिश्रित अर्थव्यवस्थाका विशेषताहरू निजी र सार्वजनिक स्वामित्व, नाफा तथा सामाजिक कल्याण, मूल्य संयन्त्र र मूल्य नियन्त्रण, आर्थिक स्वतन्त्रता, यिनीहरूको व्याख्या यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। त्यसैगरी मिश्रित अर्थव्यवस्थाका अन्य विशेषताहरू सरकारको भूमिका, आर्थिक योजना, यी सबैको व्याख्या यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।